8 काण्ड रामायण श्रवण गराउँदैछु, जसमध्ये आज राम गीता। अन्तिमसम्म अवश्य सुन्नुहोला। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, सुरु गरौँ। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, लोकैको हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी, सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैको हरी। साथमा लक्ष्मणजी थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी, सोध्या लक्ष्मणले र सब कहनुभो विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्याथ्या जसै, बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो भनी आत्मरूपी भगवान भक्तै फगत जान्दछन्, यो लीला त दया निमित्त हुनगो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको मछु, संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु होस् जुन पाठले यो तरी, पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी, आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी। तत्त्वज्ञान पनि तही दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगो यही हो भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तै लिई, त्यो फल भोग पनि गर्छ गर्दछ अरू कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी, यस्तै रिसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमा उन्या सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी, अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ ती घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् तत्ति भनुन् सहाय केही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई, विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमाको गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ, विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्को अर्थ परात्म हो ती पदमा त्वं भन्नु जीवात्म हो, यिनको ऐक्य बुझ्या उन्या असिच पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्न्या पनि, देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको भनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ यो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। 10 इन्द्रिय र मन प्रपञ्चीकृत भूत यो 16 जम्मा छ यो, स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग मानिन्छ यो। यसै स्थूल उपाधिभित्र छ सदा यिनको वियोग भो जसै, स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि गरी। यिनै दुई उपाधिदेखि बुझ सब होला फरक जीव जसै, तसै मुक्त हुन्या छ छैन नहिता अर्को उपाय कसै। रातका सँगमा रहे स्फटिक ठिक देखिन्छ रातै सरी, त्यस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिकमा केही छ रातो कतै, झुट्टै मात्र छ यो झलक यही विचार खुब राख्नु जताततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि, झुट्टै देखि लिइन्छ नित्य सुखरूप यस ब्रह्म रूपमा भनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्माभित्र उपाधिलाई तै झुट जानेर छाडिदिनु। आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपको झल्कन्छ आत्मा महा। ज्ञानले लीन पनि हुन्छ डोरीकन साँप बुझ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेक तरहका देखिन्छ नाना जगत। अध्यास हुन्छ चिदात्मामा यी सबको जो छन् अहंकारका, इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा सबमा घुस्याको पनि, जस्तै घुस्दछ अग्नि लोकहरूमा तस्तै प्रकारको बनी। यही आत्माकन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिनो भन्या बुझिलिनु त्यो मुक्त भो त्यसघरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपको हुँ भनी, अज्ञान नष्ट गराउनाकन अरू छैनन् उपायै पनि। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्, 10 इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्।
जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी, यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्था महा, ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मै महा। आत्मामा जब लीन भया औम तिन विश्वादि साक्षी सहित, आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा म हुँ भनी दृढ भयो ज्ञानका विचारले जसै, जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै। सब इन्द्रिय शमन गरेर बलवान कामादिको नाश गरी, अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छ सामने हरि। यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस्, जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस्। यही रीतसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै, संसारका सब दुःख छोडिकन त्यो लीन हुन्छ मैमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी, पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुब गरी, त्यो मैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्यासरी।
आत्मा मात्र छ सत्य, यो सब जगत झुट्टै छ झुटो पनि। डोरी सर्प बुझ्या सरी अबुझमा देखिन्छ साँचो भनी। जान्नु जानिएन पो यदि भन्या मेरो चरणमा परी, सेवा गर्नु र जान्दछन् नतरता टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कह्या जो यो विचार गर्दछन्, कोटि जन्म सहस्त्रका सकल ताप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी, मैमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी। मेरो यही स्वगुण स्वरूप कन खुसी मानी भजन जो गरुन्, बा निर्गुण परिपूर्ण आत्मरूपमा लाएर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी, गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि, यसलाई श्रुतिसार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। यस्ता रीतसित यो पढ्यो पनि भन्या अज्ञानको नाश गरी, मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी, संसार सागर तरी। इति रामगीता। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई आदिकवि भानुभक्त रचित रामायण, जसमध्ये आज मैले राम गीता हजुरहरूलाई श्रवण गराइसकेको छु। अगाडिका भिडियोमा यहाँसम्मका कुरा सुन्नलाई अगाडिको भिडियो हेर्नुहोला र आउने आगामी भिडियो हेर्नलाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। हजुरको एउटा लाइकले मलाई हौसला दिनेछ यस्ता यस्ता धार्मिक कुरा बनाउनका लागि भने। कोमल गीता, हितोपदेश, नीति, धार्मिक कुराहरू जान्नको लागि अवश्य पनि च्यानललाई हेर्नुहोला। मैले भिडियो बनाइसकेका छन् र बनाउने क्रममा छु। यति भन्दै आजका लागि म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।